प्राणभन्दा प्यारो छ हाम्रो राजा यो आन्दोलन भइरहेको यो भ्रष्टाचारी यो युद्ध गर्नुपर्छ, लडाइँ गर्नुपर्छ। हाम्रो त केही हात हतियार छैन, हाम्रो त शान्ति आन्दोलन हो। अब श्री रामचन्द्रजी लङ्कामा पुगे जस्तो एकदम शान्ति सेना लेखेर गयो, केही छैन। तर धर्मको युद्ध यो हामी लडिरहेछ, धर्मको युद्ध, धर्मको कहिले पनि विजय। यो अब भगवानको इच्छा, अब कहिलेसम्म उतल, तर यसमा केही सन्देह छैन।
जनताहरू आउने कार्यक्रम जारी नै छ। आज सुरक्षा पनि एकदम कडा अवस्थामा एकदम तयार हुनुहुन्छ। हाम्रा बिना वर्दीका सैनिक दिदीहरू यहाँ हुनुहुन्छ। आजको फ्रन्ट लाइनमा महिला दिदीबहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ।
केपी चोर, केपी चोर, प्रचण्ड चोर, केपी चोर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी चोर, केपी चोर, केपी चोर।
जय राष्ट्रवाद साथीहरू, अब हामी सम्पूर्णलाई एकीकृत भएर यता चौकबाट बाहिर निस्किन निवेदन गरे र सम्पूर्ण महिला दिदीबहिनीहरू आज अग्रपंक्तिमा रहनुभएको भएर तपाईँहरू सबैभन्दा अगाडि गइदिन अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू सम्पूर्ण अगाडि जानु निवेदन गर्न चाहन्छु। महिला नेतृत्वको बिचमा हाम्रो अग्रज नेताहरू बसिदिनु पर्यो। आज मातृशक्तिहरूलाई मैले निवेदन गरेँ, आफूलाई अगाडि व्यवस्थापन गरिदिनु अनुरोध छ। पछाडि बसिरहनु भएको दिदीबहिनीहरूलाई मैले फेरि पनि निवेदन गरिराखेको छु, अगाडि बढ्नुपर्छ। अगाडि आउने अग्रपंक्तिमा र चौकमा हुनुभएको सम्पूर्ण अब समय भइसकेको छ। नेताजीहरू।
मैले निवेदन गरेँ सम्पूर्णलाई पेटीबाट सडकतिर आइदिन निवेदन गरेँ। दायाँ बायाँ सडक पेटीमा रहनु भएको सम्पूर्णलाई पेटीमा होइन सडकमा आउनुहोस्, पेटीमा होइन सडकमा आउनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मैले निवेदन गरेँ।
उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आजको प्रदर्शन प्रारम्भ हुने चरणमा छ। सबै यो प्रदर्शनमा सहभागी हुन आउनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई सडकमा आउन म हार्दिक आह्वान गर्छु। पर पार्कमा रहनुभएका सबै साथीहरू, जो यो प्रदर्शनमा सहभागी हुन आउनुभएका सबै साथीहरूलाई सडकतर्फ आउन आग्रह गर्छु। र अब हाम्रो प्रदर्शन क्रमशः निषेधित क्षेत्रसम्म जाने गरी अगाडि बढ्नेछ। म सुरक्षाकर्मी साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हामीले बारम्बार भनेका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुनेछ। हामीले यत्रो ठुलो प्रदर्शन गर्दाखेरि पनि कहिले पनि प्रहरीमाथि आक्रमण गर्ने, हामीले दुलो पाउँदा ठाउँ पाउँदाखेरि पनि जबरजस्त तोड्ने कोसिस गरेका छैनौँ। र आज पनि हामीले सरकारले तोकेको निषेधित क्षेत्रलाई आजै उल्लङ्घन गरिहाल्ने त्यस्तो कुनै योजना बनाएको छैनौँ। एउटा जिम्मेवार नेतृत्वको हिसाबले मैले भनिराखेको छु। तर तपाईँहरूले कान खोलेर सुन्नुहोस्, तपाईँहरूले जहाँ भन्यो त्यहाँ जा, यता नहिँड उता नहिँड भनेर तपाईँहरूले तोक्नुभयो छेक्नुभयो भने हामी मान्दैनौँ। त्यसकारण म सुरक्षा प्रमुख यहाँको को जिल्ला प्रशासन प्रमुखले गर्ने हो कि यहाँको कमान्ड गरिराखेकोले यही निर्णय गर्ने हो कि गृहमन्त्रीलाई सोध्नु पर्ने हो कि प्रधानमन्त्री केपी ओलीलाई सोध्नु पर्ने हो, सोध्नुहोस्। हामी कुनै पनि प्रकारको मुठभेड चाहँदैनौँ, तर तपाईँले तोकेको निषेधित क्षेत्रसम्म जान चाहन्छौँ र तपाईँले रोक्दा हामी रोकिँदैनौँ। त्यसकारण हाम्रो बाटो खुल्ला गरिदिनुहोस्, बाटो खुल्ला गरिदिनुहोस्। हिजो गएको ठाउँसम्म हामीलाई जान रोक्नुभयो भने हामी जबरजस्त अगाडि बढ्छौँ। त्यस कारणले म यहाँ अलिकति वयोवृद्धहरूलाई पछाडि बस्नुहोस्, युवा जतिलाई अगाडि जान म आग्रह गर्छु। युवाहरू अगाडि आज जुलुसको अग्रपङ्क्तिमा महिला युवा सबैलाई जल अगाडि उभिन म अनुरोध गर्छु। र तपाईँहरू सबैलाई म आग्रह पनि गर्छु, एकदम संयमतापूर्वक हामी कुनै पनि प्रकारको मुठभेड गर्दैनौँ। प्रहरी दाजुभाइहरूसँग हाम्रो कुनै पनि प्रकारको शत्रुता छैन। त्यसकारण तपाईँहरूले प्रहरीमाथि कुनै पनि प्रकारको अभद्र व्यवहार नगर्नुहोला, कुनै पनि प्रकारको हिंसा भड्काउने काम नगर्नुहोला। तर हामी सरकारले आफै निषेधित क्षेत्र घोषणा गर्ने, त्यहाँसम्म पनि जान नपाउने त्यस्तो कुरा पनि हुन सक्छ, त्यस्तो कुरा सहेर हामी बस्दैनौँ। त्यसकारणले त्यो व्यवस्था मिलाउन म फेरि पनि भन्छु, यहाँको सुरक्षाको नेतृत्व गरिराखेकोलाई म हार्दिक आग्रह गर्छु। र हाम्रो अब 10 मिनटभित्रमा हामी अगाडि बढ्छौँ।
सहभागी साथीहरू, मैले त्यहाँ चौरमा केही साथीहरू देखेको छु, यता सडकमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। र स्वयंसेवक युवा साथीहरूलाई आज अगाडि रोमा गइदिन पनि म आग्रह गर्न चाहन्छु। स्वयंसेवक र विशेष गरी युवा साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी महिला दिदीबहिनीहरूलाई नै अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु। र अघि हाम्रो अध्यक्षज्यूले भनेअनुसार अब हामी 10 मिनटपछि यहाँबाट हिँड्नेछौँ। म यत्र त्यत्र छरेर रहनुभएका साथीहरूलाई यहाँ आइदिनको लागि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर। म सहभागी सम्पूर्णलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर। आवाज अलिकति ठुलो, अलिक सानो आयो जस्तो छ, अलि फुलमा लगाइदिनुहोस्। राज संस्था जिन्दाबाद। ल अगाडि हामी अगाडि बढेका छौँ। माइकको गाडी पनि अगाडि बढाइदिनुहोस् बिस्तारै। हामी शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। माइकको गाडी अलिकति अगाडि बढाइदिनुहोस्। हिन्दू राष्ट्र कायम गर। माइकको गाडी अलि अगाडि बढाइदिनुहोस्। हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद। राज संस्था जिन्दाबाद। जनता राजा ल्याऊ, जनता शान्तिपूर्ण आन्दोलन हुनेछ र म अगाडि पुलिस प्रशासनलाई बाटो खाली गरिदिनको लागि आग्रह गर्न चाहन्छु। हामी शान्तिपूर्ण रूपमा अगाडि निषेधित क्षेत्रसम्म हामी जाने अघि अध्यक्ष राजेन्द्रले भनेअनुसार हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। म बाटो खाली गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू अधिराज्य कायम गर। ठिक छ, ठिक छ, माइको गाडी ठिक छ, एकछिन पाउनुहोस्, पाउनुहोस्, माइको गाडी ठिक छ, ठिक छ, माइको गाडी ठिक छ, ठिक छ, ठिक। हिन्दू अधिराज्य कायम गर। म सहभागी साथीहरूलाई हाम्रो शान्तिपूर्ण आन्दोलन हुनेछ र अगाडि रोमा नेताहरू हुनेछ। म स्वयंसेवक र युवा साथीहरूलाई अगाडि बढिदिनको लागि आग्रह गर्न चाहन्छु। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता। आस्थाका मन्दिरहरू रिहाई गर। म फेरि पनि आग्रह गर्छु, हामी यही रुट भएर अगाडि बढ्नेछौँ। शान्तिपूर्ण आन्दोलन रहनेछ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, यो निषेधित क्षेत्र होइन। पार्टीका नेताजीहरू अगाडि हुनुहुनेछ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। म सबै साथीहरूलाई धैर्यताका साथ अगाडि बढिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। जनता हो, जनता हो, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन, गाडी एकैछिन गाडी अगाडि नबढाउनुहोस् न। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ, अगाडि नेताजीहरू हुनेछ। म पुलिस प्रशासनलाई बाटो खाली गरिदिनको लागि अगाडि हामी निषेधित क्षेत्रभन्दा अगाडि जाने छैनौँ। म शान्तिपूर्ण रूपमा बाटो अगाडि खाली गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले फेरि आग्रह गरेँ, शान्तिपूर्ण रूपमा बाटो अगाडि खाली गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ। म सबै सहभागीलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ, गाडी एकैछिन पाउनुहोस्। टोल टोलमा हल्ला छ। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्दैछौँ। म पुलिस प्रशासनलाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाइदिनको लागि आग्रह गर्न चाहन्छु। जाउँ, गाडी अलिकति अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर, हिन्दू अधिराज्य कायम गर। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। जाउँ, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर। जाउँ, गाडी अगाडि जाउँ, गाडी लिएर आउनुहोस्, गाडी अगाडि लिएर। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ, शान्तिपूर्ण आन्दोलन हो। म धरपकड नगर्नको लागि अगाडि मैले फेरि आग्रह गरेँ, पुलिस प्रशासनलाई एउटा पनि लाठी नउठाउनको लागि आग्रह गरेँ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, लाठी म साथीहरूलाई संयम, अगाडि नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, फेरि आग्रह गरेँ, ए पुलिस साथी लाठी नहान्नुहोस्, लाठी नहान्नुहोस्, तपाईँ नगर्नुहोस् त, अगाडि लाठी नहान्नुहोस्, अगाडि लाठी नहान्नुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हो। नेताजी अगाडि लाठी नहान्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि पानीको बोतल लानुहोस् त, गाडी हो तपाईँहरूले गाडी भन्नु तल भेट्नु जानुहोस् त, तल जानुहोस् त, तपाईँहरू तल गइदिनुहोस् त माइक। मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म पुलिस प्रशासनलाई फेरि पनि आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनको लागि आग्रह गर्न चाहन्छु। म साथीहरू पानीको बोतलहरू नहान्नुहोस्, तल ओरिदिनुहोस् त, तपाईँहरू एकदम तल, तपाईँहरू युवाहरू अध्यक्षज्यू हुनुहुन्छ, तल अध्यक्ष जानुहोस् न, अध्यक्षज्यू त्यहाँ जानुहोस् न तपाईँहरू। मैले पानी साथीहरू पानीको बोतल नहालिदिनुहोस्, पानीको बोतल नहानिदिनुहोस् र म पुलिस प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण हो। मैले साथीहरू पानीको बोतल नहान्नुहोस् त, पानीको बोतल ढुङ्गामुढा नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, मैले हाम्रो शान्तिपूर्ण आन्दोलनमा हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, जनता नगर्नु त, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, भ्रष्टाचारीलाई कारवाही गर। मैले फेरि आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अगाडि सिनियर नेताहरू हुनुहुन्छ, म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा यो आन्दोलन अगाडि बढाइदिनुको लागि म फेरि आग्रह गर्न चाहन्छु। आस्थाका बन्दीहरू रिहाई गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू अधिराज्य कायम गर। मैले फेरि पनि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। अगाडि पार्टीका अभियन्ताहरू, पार्टीका अध्यक्षहरू अगाडि हुनुहुन्छ। म पुलिस प्रशासनलाई एउटा पनि लट्ठी नउठाइदिनुको लागि आग्रह गर्न चाहन्छु र साथीहरूलाई पानीको बोतल प्रहार नगर्न पनि म आग्रह गर्न चाहन्छु। हामी अगाडि बढ्ने हो, शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्ने हो। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था जिन्दाबाद। मैले फेरि पनि आग्रह गरेँ, साथीहरूलाई पछाडिबाट पानीको बोतल नफाल्नुहोस् र पुलिस प्रशासनलाई एउटा पनि लाठी प्रयोग नगर्नको लागि मैले फेरि आग्रह गरेँ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। कतिपय घुसपेट हुन सक्छ, म साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई घुसपेट हुन सक्छ, संयम अपनाइनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पानीको बोतल नफालिदिनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हो। अगाडि नेताजीहरू हुनुहुन्छ, हामी शान्तिपूर्ण रूपमा नै अगाडि बढ्नेछौँ। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था जिन्दाबाद। राज संस्था। मैले फेरि आग्रह गरेँ पुलिस प्रशासनलाई, मैले फेरि आग्रह गरेँ त्यो लाठी उठाउने काम नगर्नुहोस् है। पुलिस प्रशासनलाई मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आग्रह हो। म युवा साथीहरूलाई अगाडि बढ्नको लागि संयम बनाउनुहोस् है, लाठी हान्ने काम नगर्नुहोस्, लाठी हान्ने काम नगर्नुहोस्। अगाडि अध्यक्षहरू हुन्छ, अगाडि लाठी। मैले साथीहरू, पानी साथीहरू, पुलिस प्रशासनलाई मैले आग्रह गरेँ, तपाईँहरू लाठी हान्ने काम नगर्नुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मैले फेरि आग्रह गरेँ, पुलिस प्रशासनलाई फेरि आग्रह गरेँ, लाठी हान्ने काम नगर्नुहोस् है, लाठी हान्ने काम नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, पार्टीका अध्यक्षहरू, नेताजीहरू अगाडि हुनुहुन्छ, लाठी हान्ने काम नगर्नुहोस्। हिन्दू अधिराज्य काम, यहाँ माइकमा बोल्न दिनुहोस् न अलिकति हेत्तेरी। हिन्दू अधिराज्य कायम गर।
सबैलाई नमस्ते। यो सुन्नुहोस्, यो नेपाली जनताको देशभक्ति कार्यक्रम भएको कारणले यदि जनतालाई केही पनि भयो भने तपाईँहरू पूर्ण रूपले जिम्मेवारी हुनुहुन्छ। याद गर्नुहोला, नेपाली जनता देशव्यापी रूपमा जागेको अवस्था छ। त्यसले गर्दाखेरि यो कुनै नराम्रो कार्यक्रम होइन, राष्ट्र बचाउने कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँ पुलिसहरूले पनि हामीहरूलाई साथ दिनुपर्छ। यो नेपाली जनताको कार्यक्रम हो, नेपालीको कार्यक्रम भएको तपाईँहरू समय हुनुहोस् है। यो हामीहरूले आफ्नो र्यालीलाई लाने हो। तपाईँहरूले लाठीचार्ज नगर्नुहोस्, तपाईँहरूले दमन गर्न पाउनुहुन्न। पुलिस ए
हेलो, गाडी तल यो हाम्रो आन्दोलन फेरि आग्रह गरे, अगाडि पार्टीका नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, यो निषेधित क्षेत्र होइन। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। मैले फेरि आग्रह गरेँ, म स्वयंसेवक साथीहरूलाई घुस, मैले आग्रह गरेँ फेरि हाम्रो हिन्दू अधिराज्य कायम गर। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह। घुसपेट भइराखेको छ। मैले हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। यो घुसपेट हो, यो पुलिस प्रशासन मुर्दाबाद, पुलिस दमन बन्द गर। मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह गर्न चाहन्छु। म पछाडि रहनुभएका साथीहरूलाई
रोक्न पाउनुहुन्न र दमन पनि गर्न पाउनुहुन्न। यो दमन गर्ने समय होइन, तपाईँ हामी मिलेर राष्ट्र बचाउने अभियान हो यो। यो नेपाली जनताको कार्यक्रम हो।
अध्यक्षको निर्देशनमा एकैछिन पाउनु, अगाडि पार्टीका नेताजीहरू अध्यक्षहरू हुन्छ, उहाँहरूको निर्देशन आए पछाडि म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिन। म मास्क लगाएका कतिपय भिजिलान्टे साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको छ। म स्वयंसेवक साथीलाई म पुलिस दमन कन्ट्रोल गर्नु पनि आयो। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, जनता जनता तेल तेलमा हल्ला छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरकै सूचना हो। अहिले हाम्रो पत्रकारलाई माओवादीको कार्यक्रममा लगेर पिटेर
म आज प्रज्ञा प्रतिष्ठानमा वाइसिएलको कार्यक्रम भइरहेको थियो, त्यहाँ भिडियो खिच्न जाँदै गर्दा वाइसिएलका जो त्यहाँका कार्यकर्ताहरू थिए, प्रचण्ड आउँदै गर्दा मैले छैन, म माथि कुटपिट भएको छ, टाउकै टाउकामा कुटिएको छ। पत्रकारको यो ड्रेस लगाएर जाँदै गर्दा पनि मलाई छोडिएन र त्यहाँ कुटपिट गरिएको छ। आज गणतन्त्र भनेर गणतन्त्रमा बोल्न पाइन्छ भनेर त्यही गणतन्त्रको नायक प्रचण्डले आज स्वतन्त्र पत्रकारमाथि कुटपिट गरेका छन्। यसको म घोर भर्त्सना गर्दछु। धन्यवाद।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताजीहरू हुनुहुन्छ। म मास्क लगाएका कोही साथीहरू छन् भने मास्क खोलिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू हामी शान्तिपूर्ण, म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु।
भइसकेको छ त्यहाँ झडप भइसकेको छ।
आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले दमन गरिरहेको छ। साथीहरू, राष्ट्रवादीहरू,
नेताहरू, हाम्रा राष्ट्रवादी नेताहरू सहित अरू कैयन साथीहरूलाई यहाँनिर साथीहरू सबै अगाडि, गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयन साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद। आदरणीय साथीहरू, हाम्रा केही साथीहरू यहाँ घाइते हुनुभएको छ, त्यस कारणले यथाशीघ्र यहाँ नजिकै भएको एम्बुलेन्सलाई खबर गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रा साथीहरू प्रहरीको अन्धाधुन्द लाठी चार्जबाट केही घाइते हुन्। राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। साथीहरू, यहाँ प्रशस्त घुसपैठ भएको छ, त्यस कारणले केही प्रहरीले दमन पनि गरेको छ। हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ। हामी प्रहरीहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामी माथि डन्डा नचलाउनुहोस्। हामी सत्याग्रहका लागि आएका हौँ। हाम्रा यहाँ केही घुसपैठ भएको छ, घुसपैठिया कोही तपाईँले आफ्नो अगाडि देख्नुभयो भने तुरन्त हाम्रा साथीका टोपी लगाएका स्वयंसेवकहरूलाई बुझाइदिनु होला। कसैले पनि प्रहरीमाथि हातपात नगरौँ, पानीको बोतलले प्रहार नगरौँ। प्रहरी हाम्रा मित्र हुन्, प्रहरी हाम्रो दुश्मन होइन। हाम्रो दुश्मन त यो कालो गणतन्त्र हो, हाम्रो दुश्मन यो गणतन्त्र हो, प्रहरी होइन। प्रहरीका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई दमन नगर्नुहोस्। हामी शान्तिपूर्वक यहाँनिर प्रदर्शन गर्ने हाम्रो अधिकारलाई तपाईँ कुण्ठित नगर्नुहोस्। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। राज संस्था जिन्दाबाद, संवैधानिक राज संस्था जिन्दाबाद। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। राज संस्था जिन्दाबाद। साथीहरू, हाम्रो अगाडि नेतागण यहाँ जहाँ हुनुहुन्छ त्यही बस्ने क्रम सुरु भएको छ। हामी पनि सबै अगाडि आएर यहाँ बसौँ, यहाँ धरना दिउँ। सबैजना साथीहरू बसौँ आफ्नो ठाउँबाट। शान्तिपूर्ण सत्याग्रह गर्न आएका सबै आदरणीय राष्ट्रवादीहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। र यति बेला हामीलाई प्रहरीले दमन गर्न प्रयास गरे पनि हामीले संयमता अपनाइरहेका छौँ साथीहरू। र अब यति बेला एउटा राष्ट्रवादी गीत बजाइदिनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, केही मानिसहरू मास्क लगाएर यहाँनिर घुसपैठ गर्न छिरेको यहाँनिर प्रत्यक्षदर्शीले बताइरहनु भएको छ।
हामीले यहाँ यो माइकको पछाडि एम्बुलेन्सको व्यवस्था गरेका छौँ, एम्बुलेन्सको गाडी र डाक्टरको व्यवस्था गरेका छौँ। कोही साथीहरू घाइते हुनु भएको छ भने यो पछाडि ठ्याक्कै माइकको पछाडि एउटा एम्बुलेन्स आएको छ।
लाइभ राम्रोसँग गर्नु न, उता मास देखिएर यस्तो गर्नु न, मास देखिने गरेर क्या जुम धेरै भयो।
हेर्नु न, यो जुम भयो कि यस्तै हुँदैन, के गर्ने त अब, कस्तो गाह्रो भयो हेर्नु न, भएन, हुँदै भएन, के जुम हुँदै भएन।
हेलो सहभागी साथीहरू, म धैर्यताका साथ यहाँ बस्दिनुको अगाडि राप्रपाका अध्यक्ष माननीय राजन लिङ्गदेन हुनुहुन्छ र भर्खर जानकारी पाएअनुसार राप्रपा नेपालका श्रद्धेय अध्यक्ष कमल थापाज्यूलाई प्रहरी प्रशासनले पक्रेको भन्ने हामी जानकारी पाएका छौँ। म केही समय साथीहरूलाई धैर्यताका साथ बसिदिनुको लागि आग्रह गर्न चाहन्छु र कसैले मास्क लाउनु भएको छ भने मास्क खोलिदिनुहोस्। धेरै घुसपैठ भएको छ र कोही साथीहरू घाइते हुनुभएको छ भने हामीले यहाँ व्यवस्था गरेका छौँ, उपचारको व्यवस्था माइकसँगै। र मैले साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर,
हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। राज संस्था, राज संस्था, राज संस्था, भ्रष्टाचारीलाई, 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 भ्रष्ट व्यवस्था, भ्रष्ट व्यवस्था, भ्रष्ट व्यवस्था। धैर्यका साथ बस्दिन म सबै साथीहरूलाई आग्रह गर्दछु।
त्यसै मैले फेरि आग्रह गरेँ, राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पुलिस प्रशासनले पक्राउ गरेको जानकारी पाएका छौँ। म नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे।
सबै साथीहरू पलेटी मारेर सडकमा बस्दिन म आग्रह गर्दछु। पछाडि अलिकति जाम भएको छ, अगाडि अलिकति पछाडि हटेर बस्नु न साथीहरू। हाम्रो नेतागणहरू प्रहार खाएर पनि त्यही पलेटी मारेर बस्नु भएको छ। हामीलाई यहाँ बस्न के अप्ठ्यारो भयो? सबै साथीहरू पलेटी मारेर बस्नुहोस्, बसौँ साथीहरू, बसौँ, बसौँ, सबै साथीहरू पलेटी मारेर बसौँ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी भिड्न आएका होइनौँ, हामी द्वन्द्व गर्न आएका होइनौँ। हामीले भनेका छौँ हामी भद्र अवज्ञा आन्दोलन गर्छौँ भनेर भनेका छौँ। त्यसकारण पलेटी मारेर बस्ने पनि हाम्रो एउटा आन्दोलनको स्वरूप हो। साथीहरू पलेटी मारेर बस्दिनुहोस्। हामी कोही झडप गर्नु पर्दैन। कोही घुसपट भएर कतै केही भएछ भने त्यसमा तपाईँहरूले चनाखो भएर हेरिदिनुहोस्। पलेटी मारेर सबै साथीहरू सडकमा बसौँ, नउठ्यौँ। साथीहरू, तपाईँहरू आन्दोलनमा आउनुभएका, सरिक हुनुभएका सबै साथीहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, पलेटी मारेर आन्दोलनलाई अर्को रूपमा परिणत गरौँ, पलेटी मारेर बसौँ। यो भद्र अवज्ञा आन्दोलन हो। त्यसो भएर साथीहरू, जति साथीहरू हुनुहुन्छ सबै पलेटी मारेर सडकमा ओर्लनुहोस् र पलेटी मारेर बस्दिनुहोस्। अनि हामी जति दमन गरे पनि बसेका साथीहरू, शान्तपूर्वक बसेका साथीहरूलाई के दमन हुँदो रहेछ त्यसलाई पनि हेरौँ। यहाँ मानव अधिकार छ, विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसको पनि अनुगमन भइरहेको छ। हामीले निषेधित क्षेत्र तोडेका छैनौँ, हामीले सुरक्षाकर्मीमाथि प्रहार गरेका छैनौँ।
मैले फेरि आग्रह गरेँ, राप्रपा नेपालका अध्यक्ष कमल थापा, विनोद कपाली, रामचरण लामिछाने लगायत चारजना नेताजीहरूले पुलिस प्रशासनले पक्रेको छ। म तत्काल उहाँलाई यथाशीघ्र रिहाईको लागि म माग गर्न चाहन्छु। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, भ्रष्टाचारीलाई कारवाही गर। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। हाम्रो नेता तुरुन्त रिहाई गर, कमल थापालाई रिहाई गर, कमल थापालाई रिहाई गर। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
आदरणीय साथीहरू, हाम्रो अर्का राष्ट्रवादी योद्धा राकेश बस्नेत, गट्ठाघरका राकेश बस्नेतलाई पनि प्रहरीले धरपकड गरेको छ। त्यो भएको कारणले हामीले सबैले जोड जोडका साथ यो नालायक सरकारको विरोध गरौँ। साथीहरू, संवैधानिक राज संस्था जिन्दाबाद। साथीहरू, स्वर सानो आयो, अझै ठुलो स्वरमा हामीले आवाज निकाल्छौँ। साथीहरू, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। प्रहरी दमन मुर्दाबाद। साथीहरू, हामी सबै आफ्नो ठाउँमा बसौँ। यो हामीलाई नेतृत्वले गरेको निर्देशन हो। हामी आन्दोलनको मोर्चामा छौँ, त्यस कारणले नेतृत्वले भनेको निर्देशनलाई हामीले मानौँ र जुन ठाउँमा छ त्यही ठाउँमा बसेर हामी सत्याग्रह गरौँ। किनभने हामी यहाँ प्रहरीसँग भिड्न आएको होइन, हामी यहाँ सत्यको आग्रह गर्न आएको हो। र हामीले यो राज्यलाई, यो गणतन्त्रलाई हाम्रा माग सम्बोधन गरेर भनेर हामीले शान्तिपूर्वक भनेको हो। त्यस कारणले हामी उत्तेजित नभइकन संयमित भएर आफ्नो ठाउँमा बसौँ र चर्को स्वरमा नाराबाजी गरौँ। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो। आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। साथीहरू, यो स्वर पुगेन। यो स्वरले हाम्रा अहिले भर्खरै गिरफ्तार भएका नेताहरू छुट्नुहुन्न। साथीहरू, अझै ठुलो स्वरमा आवाज दिए। साथीहरू, यति बेला अध्यक्षज्यू आउनु भएको छ।
साथीहरू, अहिले भर्खर साथीहरू सबैको म ध्यान आकर्षण गर्छु। हाम्रो प्रदर्शनमा सहभागी साथीहरू सबैको म ध्यान आकर्षण गर्छु र म अहिले भर्खरै हामीले सुन्न पाएँ राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँहरू? 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु भयो। हाम्रो साथीहरू त्यही हिसाबले तयारी सुरु गर्नुहोस्। म सबै जिल्ला अध्यक्ष, सबै घटकका नेताहरू सबैलाई यहीँबाट आह्वान गर्छु, घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस् र यहाँ स्थानीय कमिटीहरूलाई पनि भन्नुहोस्, अब हामी एक्लो एक्लो होइन, सिँगै सबै परिवार लिएर अब सडकमा निस्किने। 5 जना 10 जना जो जहाँ हुन्छ त्यहीबाट यो लुट तन्त्रको विरुद्ध अब सडकमा निस्किने। हामी पक्राउ परिन्छ, थुना पर्ने कुनै दुई चार लाठी खानुपर्छ भनेर अब हामी डराउनेवाला छैनौँ। हामी संयमतापूर्वक यो सरकारको ध्यान आकर्षण गर्न लागेका थियौँ, तर यता जा भन्ने उता जा भन्ने, अनि त्यति मात्र होइन, आज नेतालाई गिरफ्तार गरेर के गर्दो रहेछ हेरौँ भन्ने भोलिदेखि हामी गर्छौँ। त्यसकारण मेरो आग्रह छ, परिस्थिति भड्काउन नलाग्नुहोस्। प्रधानमन्त्रीले त अस्ति नै भड्काउन खोज्नु भएको थियो। म प्रहरी प्रशासनलाई पनि संयमता नतोड्न म फेरि पनि आग्रह गर्छु। प्रहरी तपाईँहरूले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अप्नाइराखेका छौँ तपाईँहरूले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढाल्ने नै हो। भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाएर राज संस्थाको अन्त्य गरेका थिए। तर गणतन्त्रलाई थाहा भयो, गणतन्त्रवादीहरूले हामीलाई झुक्क्याएको रहेछ, हामीलाई भ्रममा पारेको रहेछ, गल्ती भएछ भन्ने थाहा पाएपछि 12 वर्ष नपुग्दै 1660मा बेलायती जनताले राज संस्था पुनर्स्थापना गरे मात्र होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1698मै मरिसकेका थिए। तर त्यहाँको जनताले क्रमवेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करङलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ। जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ। चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो, तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज थिलथिलो भएको छ, देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो रायमा लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे आएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ। तपाईँलाई यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ, कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेछौँ, हामी लागिरहेछौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुनेछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा आएर मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईँहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? तपाईँहरू एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ। हामीले के कुरा बुझेका छैन? अख्तियारमा आफ्नो मान्छे राख्ने, अदालतमा आफ्नो मान्छे राख्ने, पुलिसमा पद्धति मिचेर आफ्नो मान्छेलाई माथि राख्ने, निजामतीमा आफ्ना मान्छेलाई राख्ने, अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने। तपाईँ आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ त्यसलाई हाम्रो कमजोरी नठानियोस् र तत्काल कमल थापा लगायतका नेताहरूलाई रिहाईको लागि म हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।
मैले धन्यवाद राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यूलाई। मैले फेरि पनि आग्रह गरेँ, आज राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पुलिस प्रशासनले पक्रेको छ। माइकमा यो बोल्नुहोस्, ऊ बोल्नुहोस्, ऊ बोल्नुहोस्। अब सबै हाम्रो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको निर्देशन अगाडि नै हामी अगाडि बढ्नेछौँ। हामी शान्तिपूर्ण रूपमा बढ्नेछौँ। एउटा सूचना आएको छ, डिजिआई क्यामेराम्यानको एउटा क्यामेरा बक्स यहाँ कहाँ झरेको छ अरे, कसैले पाउनु भएको छ भने यो माइकको गाडीमा ल्याइदिनको लागि मैले फेरि आग्रह गरेँ, सहभागी साथीलाई बसिदिनको लागि, शान्त रूपमा बसिदिनको लागि म आग्रह गर्न चाहन्छु।
साथीहरू, अहिले अगाडि मात्रै बढी भिड नगरेर शान्त रूपमा बस्थ्यौँ। आन्दोलनको स्वरूप बसेर पनि हामी भद्र अवज्ञा आन्दोलन गर्न सक्दछौँ। हाम्रो नेतृत्वगण अगाडि ल नेतागणहरू अगाडि आएर बस्दिनुको लागि म हार्दिक आग्रह गर्दछु। सबै साथीहरू संयमित भएर अगाडि बस्दिन म हार्दिक आग्रह गर्दछु। साथीहरू, राष्ट्रिय झन्डा बोकेर यो संयुक्त जनआन्दोलनमा देशभक्तिले ओतप्रोत भएको राष्ट्रप्रेमीहरूको आन्दोलनमा सहभागी हुन आउने क्रममा साँगा बनेपामा काभ्रेका साथीहरूलाई निषेध गरिएको छ। राष्ट्रिय झन्डा बोकेर आउन नदिएको अवस्था छ। वास्तवमा अब राज्यले राष्ट्रिय झन्डा बोकेर हिँड्न पनि नदिने अवस्था आयो मुलुकमा। हामी कस्तो अवस्थामा पुग्यौँ? राष्ट्रप्रेमी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू अहिले भर्खरै गिरफ्तार घाइते हुनुभएर हस्पिटलमा हुनुहुन्छ, अस्पतालमा उपचार गराइरहनु तपाईँहरूलाई सुनाउनेछौँ। हिजो सामान्य रूपमा अलिकति पनि त्यस्तो केही घाचा घुचुक नहुँदा।
म सबै साथीहरूलाई यो नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। नालायक रेवती राष्ट्रवादी नेता कमल थापालाई तत्काल रिहाई गर। कमल थापालाई आस्थाका व्यक्तिहरू रिहाई गर। म एउटा सानो मन्तव्य राख्न शिवसेना नेपालका अध्यक्ष अनिल बाबाज्यूलाई म आग्रह गर्न चाहन्छु।
साथीहरू एकचोटि यता ध्यान दिनुहोला। भर्खरै हामीले के बुझ्न जरुरी छ भने नेपालको इतिहास भनेको पृथ्वी नारायण शाहदेव सरकार र नेपाली जनताको एकतामा यो राष्ट्र निर्माण भएको सत्य कुरा यही हो। त्यसै गरी जब 104 वर्ष राणा शासन भएको कालमा फेरि नेपाली जनता र शाहवंशीय राजा त्रिभुवन सरकारद्वारा यो देशमा प्रजातन्त्र हाम्रा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई गिरफ्तारी गर्दैछ।
अहिले आउनुहुन्छ एकछिनमा।
जसरी राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको छ, उहाँलाई सरसम्मान तपाईँहरूले यहाँ ल्याइदिनुहोस्, नभए अघि अनाउन्समेन्ट गरेको चाहिँ भोलिदेखि काठमाडौँमा मात्रै होइन देशभरि नेपाली जनता जागिसकेका छन्। अवस्था देख्दाखेरि रगत रगत उम्रिसकेको छ। त्यसैले गर्दाखेरि विशेष गरी म प्रशासनलाई भन्न चाहन्छु, तपाईँहरू पनि हामीहरूलाई साथ दिनुहोस्। यो देशभक्ति अभियान भएको कारणले गर्दाखेरि यो देशमा चाँडै नै व्यवस्थापन परिवर्तन हुँदैछ, ध्यान दिएर सुन्नुहोस्। अर्को मूल कुरा भनेको जब पानीको मुहानमा विष हालिन्छ भने तल तपाईँले जति सफा गरे पनि सफा हुँदैन, अर्थात् यो गणतन्त्रको अन्त्य गर्नै पर्छ। यति भन्दै म धन्यवाद दिन चाहन्छु सबैलाई। म तपाईँहरूसँग एउटा नारा लगाउन चाहन्छु, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय देश, जय देश, जय देश। हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव।
म युवा मैले आग्रह गरेँ, यो गाडीको टायर पङ्चर हुन्छ, प्लिज सबै झर्दिनुहोस् न, वक्ताहरू आउनुपर्छ, तपाईँ प्लिज माइन्ड नगरिदिनुहोस् न, झर्दिनुहोस् न है प्लिज है। मैले यो गाडी झर्दिनुहोस् न। म युवा नेता ज्ञानी साईज्यूलाई यो मञ्चमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। ल अरू झर्दिनुहोस्।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईँ तयार हो? खै पर पर कुराहरू गर्नुहुन्छ, तल पर तपाईँहरू तयार हो? म आज प्रहरी साथीहरूलाई भन्न चाहन्छु, यो व्यवस्था कस्तो छ हामीले के गर्नुपर्छ साथीहरू? तपाईँले हाम्रो साथीहरूमाथि जुन लट्ठी प्रहार गर्नुभएको छ नि, यो तपाईँले तपाईँहरूको भविष्यमाथि प्रहार गरेको जस्तो हो। अहिले तपाईँले लगाएको वर्दी गएर बेलुका धुने, भोलि बिहान सुकाउनु, तपाईँले आफ्नो वर्दी किन्नु, त्यति तपाईँको वर्दीमासम्म भ्रष्टाचार रहेको छ। हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन, प्रहरी साथीहरू यो गणतन्त्रवादीले बनाएको देश होइन, यसका साथ तपाईँहरूले भन्नु। त्यो भएको हुनाले हाम्रो लडाइँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाइँ पनि हो। आज तलब कति छ? उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने योभन्दा अर्को विकल्प छ। यो आन्दोलन यसका साथ तपाईँले प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तहमा होइन। आज मैले हेरेको छु, एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिनु पर्यो, योभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रो आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। वाक्य साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा चुनाव लड्नुहुन्छ। हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जितको च्यालेन्ज सोच्नु। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। मुख्यमन्त्री झन्डै कुरा गर्ने हो भने तीनवटा राष्ट्रपति, तीनवटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खानु खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ जस्तो याद गर्नुहोस्। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले नवीन सम्झौतामा आउनुहोस्। साथीहरू, एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ, हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी
इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले। त्यो भावनाले साथीहरू।
गरी राप्रपा नेपालका टुकुनका एकजना युवा नेता लाक्पा, उहाँको थर थाहा भएन, उहाँको हात भाँचिएको छ भन्ने हामीले जानकारी प्राप्त पाएका छौँ। उहाँ वीर हस्पिटलमा हुनुहुन्छ भन्ने मैले लाक्पा तामाङ उहाँको हात भाँचिएको छ भन्ने मैले जानकारी पाएको छु र अरू धेरै साथीहरू घाइते हुनुहुन्छ र को को पक्रिनु भयो म सचिवालयका साथीहरूलाई।
लाक्पा शेर्पा काठमाडौँ, टिकाराम चौहान इलाम, कृष्णकुमार श्रेष्ठ पूर्व नवलपरासी, घनश्याम खत्री भक्तपुर, लहबहादुर पाल कञ्चनपुर, खड्गबहादुर जीसी सुरज सप्तरी भनिहाल्यो मैले, सप्तरी भने, खड्गबहादुर जीसी सङ्खुवासभा, सुर्खेत पूर्ण प्रसाद धमला, अर्को आएको छैन। अहिले यो प्राप्त भएको छ। अरू सूचना आएपछि हामी क्रममा राप्रपा नेपालका अध्यक्ष राष्ट्रवादी नेता कमल थापा लगायत धेरै साथीहरू अहिले गिरफ्तारी पर्नुभएको खबर आएको छ। उहाँलाई यहीँबाट गिरफ्तारी गरिएको छ अध्यक्षज्यूलाई। अहिले उहाँलाई आज नछोडिने हो भने भोलि हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न पर्ने बढाउँदा पनि प्रशासनले हामीलाई हेपेर यिनीहरू त केही पनि होइनन् भन्ने खालका कुरा गरेर जुन क्रियाकलाप अगाडि बढाएको छ, त्यसले आम राष्ट्रवादी राष्ट्रप्रेमी नेपालीहरूको मन रुएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, सुरक्षा निकायका साथीहरूको के माथिको आदेश आएको उहाँले छोडिदिउँ भनेर पनि छोड्न सक्नुहुन्न। त्यहाँ छोड्यो भने गृहमन्त्रीलाई सरकारको हात थिएन होला। जागिर कसले दियो? कसले कसले? त्यसकारण याद राख्नु। त्यस्तै राष्ट्रिय प्रजातान्त्रिक महिला संघ नेपालकी सल्लाहकार, राष्ट्रिय प्रजातान्त्रिक नेपालका प्रदेश अध्यक्ष उहाँ पनि घाइते हुनुभएको छ। युवती कार्की भक्तपुर पनि घाइते हुनुभएको छ। खड्गबहादुर जीसीलाई अस्पताल लानुपर्छ। हाम्रो यहाँ आयो, हामी एम्बुलेन्सको कुरा गरिसकेका छौँ, अस्पताल लानुपर्छ भनेर एलओबी होइन, अस्पताल लानुपर्ने साथीहरूले अस्पताल पुर्याउनु पर्यो। साथीहरूले सब स्वयंसेवक साथीहरू कहाँ हुनुहुन्छ? कोही घाइते साथीहरू हुनुहुन्छ भने अगाडि साथीहरू हुनुहुन्छ, अर्को गाडी छ, त्यसले हस्पिटल लैजाने बन्दोबस्त गरौँ साथीहरू।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निरन्तर सङ्घर्षमा छौँ। आज चौथो दिन केपी शर्मा ओलीका कार्यकर्ताहरूले नेपालको प्रहरीको वर्दी लगाएर जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रहार गरेका छन्, म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई नेपाल प्रहरीको वर्दी लाउने अधिकार छैन। त्यो फुकालेर केपी ओलीको वर्दी तपाईँहरूले लाउनुहोस् भन्नुभएको। र कसैले पनि कुनै प्रहरीले अब केपी ओलीको वर्दी लगाएर आउनुहोस् र तपाईँहरूले भोलिदेखि यसरी नै आन्दोलनकारीलाई दमन गर्नुभयो भने देश गृहयुद्धमा जान सक्छ। त्यो गृहयुद्धमा कति मान्छे मरिन्छन् भन्ने कुरा यादका रहोस्। बन्दुक तपाईँहरूसँग मात्र छैनन्, त्यो बन्दुक हाम्रो करले किनेको हो र जनताले खोसेर यतै प्रहार गर्यो भने, भोलि केपी ओली जस्ता तस्करहरूमाथि प्रहार गर्यो भने यसको जिम्मा कसले लिन्छ? म सबै दाजुभाइहरूलाई, हामी यत्तिकै आएको छैन, यहाँ रमाइलो गर्न, यहाँ भाषण गर्न, ख्यालठट्टा गर्न आएको होइन। यो राष्ट्रमा तस्करहरूलाई समाप्त पार्ने गरिकन युवाहरू आएका छन् र तपाईँहरूले यसरी नै दमन गर्नुभयो भने कोही पनि बाँकी रहनेवाला छैन। यहाँ साथीहरूले हुँदैन। केपी ओली जस्ता तस्करहरूमा हामी दमन जमेदारी गर्दैनौँ। यो सडकले नयाँ राजनीतिक व्यवस्था जन्माउँछ र अब हामीले नेतृत्व गर्छौँ र हामी भन्न चाहन्छौँ, अब कसैले पनि यहाँ बहानाबाजी शान्तिपूर्ण भन्ने नाममा तपाईँहरूले यसरी दमन गरिराख्नुभयो भने भोलिबाट अब काठमाडौँ होइन, 77वटा जिल्लाको ठाउँ ठाउँमा जनताहरूले तपाईँहरूको चौकीको ढालेर दिन आउँछ। त्यो देशको कति मान्छे त 60,000 सबै नियन्त्रणमा लिने दिन आउँछ। त्यही भएर म यहाँबाट विनम्रताका साथ भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, विदेशमा रहेका युवाहरूलाई भन्न चाहन्छु, निर्भीकतापूर्वक हामी यो लडाइँमा होमिसकेका छौँ। अन्तिम थोपा रगत बहेसम्म यो लोकतन्त्रलाई ढालेर हामी छोड्नेछौँ। हामी यसलाई पछाडि हट्ने छैनौँ र आफ्नो लोकतन्त्रलाई अगाडि बढ्नु म साथीहरूलाई अपिल गर्छु। धन्यवाद।
धन्यवाद युवा नेता रवि किरण हमालजीलाई। एउटा राष्ट्रवादी गीत बजाइदिनुको लागि म आग्रह गर्न चाहन्छु र हामी सबै झन्डामाथि फरफराएर हामी नाच्नेछौँ, गाउनेछौँ। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, राष्ट्रवादी कमल थापालाई तत्काल रिहाई गर, राष्ट्रवादी कमल थापालाई तत्काल रिहाई गर, नालायक गृहमन्त्री रिहाई नगर्दे, नालायक गृहमन्त्री रिहाई नगर्दे, पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, राज संस्था जिन्दाबाद। म एउटा राष्ट्रवादी गीत बजाइदिनुको लागि आग्रह गर्न चाहन्छु।
राजु जयसवालजी यहाँ हुनुहुन्छ?
आउनुहोस् भनेका छौँ। बाटो खुला छ।
प्रधानमन्त्रीको स्टेटमेन्ट आयो, तर त्यो स्टेटमेन्ट अलिकति श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहको अशोभनीय टीका टिप्पणी भएको देखियो। त्यो भयो हुनाले अहिले हामी अहिले स्पष्ट भनेका छौँ।
अध्यक्षज्यूलाई डाइनोसरको संज्ञा दिनुभएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। प्रधानमन्त्री केपी शर्मा ओली अराजकताको अर्को नाम हो। यदि नेपाली शब्दकोशमा गएर खोज्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली र अराजकता पर्यायवाची शब्द जस्तै हो।
तर
प्रधानमन्त्रीले जुन अराजक शैली प्रकट गर्नुभएको छ त्यसले प्रधानमन्त्रीको आफ्नो क्षमतामाथि प्रश्न चिन्ह खडा गर्छ।
त्यो त जुन हिसाबले केही समय अगाडि शिक्षकहरू 29 दिनसम्म सडकमा थिए, तपाईँहरूको 4 दिन पुग्यो, फेरि शिक्षकहरू जस्तै नैराश्यता भएर छोड्नुपर्ने हो कि आन्दोलन तुइने हो कि भन्छ होइन?
उहाँ शिक्षक हो, हामी राजनीतिक दल हो।
एउटा एक हिसाबको जनमानसको गुनासो हो यो विषय।
उहाँहरू शिक्षक हो, उहाँ कर्मचारी हुनुहुन्छ, हामी राजनीतिक दल हो। राजनीतिक दलहरूले
बनाउनु भएकै थियो, अहिले पनि उहाँमा त के चेन्ज देख्नु भएको छ र?
हामीलाई बनाउनु होइन, के को हाँसोको पात्र बनाउनु?
प्रधानमन्त्रीमा के चेन्ज देख्नु भएको छ तपाईँले?
हाँसोको पात्र त प्रधानमन्त्री आफै बन्नुभयो, काठमाडौँ कब्जा गर्ने भन्नुभयो, भयभरका कार्यकर्ता जाग्नुभयो, काउन्ट गरेको 150 भन्दा बढी थिएनन् उनी। अब काठमाडौँ उनले कब्जा गर्ने भनेको हामीले कब्जा गऱ्यौँ। यदि नैतिकताका आधारमा भन्ने हो भने प्रधानमन्त्रीले त्यही दिन राजीनामा दिनुपर्छ।
त्यही दिन घुँडा टेक्नु पर्छ।
48, 48 र 49। त्यसै गरी राष्ट्र सेवक राष्ट्रिय सुरक्षा ऐन 2027 पनि उहाँले उल्लङ्घन गर्नुभएको छ। त्यसले के भन्छ, 1 वर्षदेखि 5 वर्षसम्म कैद सजाय भन्छ। यस्ता अभिव्यक्ति भाषणहरू दिन पाइँदैन। साइबर ऐन 2063 को दफा 3 र दफा 4 ले पनि उहाँलाई दोषी ठहराएको छ। यसरी अरूलाई हिंसात्मक भाषण दिन पाइँदैन। हामीले अहिले आज आन्दोलनमा आएको।